धरोहर होस्, चाहे त्यो हतुवागढी घोरेटारमा किराँत दरबारको धरोहरको रूपमा होस् वा उदयपुरमा विजयपुरको डाँडामा रहेको किराँत दरबार लगायतको धरोहरको कुरा होस् वा अन्य थुप्रै त्यस्ता सांस्कृतिक ऐतिहासिक हाम्रा धरोहरहरू छन्, तिनको संरक्षण गर्दै हामीले नयाँ गौरवपूर्ण इतिहासको रचना गर्नु छ। हामीले नयाँ इतिहासको निर्माण गर्नु छ। किराँती पहिचानलाई संरक्षण गर्दै किराँती धरोहरलाई माथि उठाउनु छ। हामीले हाम्रो भाषा, हाम्रा लिपि, हाम्रा संस्कार र संस्कृतिहरूको संरक्षण गर्दै निरन्तर आगामी पुस्ताहरूमा हस्तान्तरण गर्दै हामीले जानु छ। हामीले सिङ्गो नयाँ युग निर्माणको अभियानमा जुट्नु छ। नयाँ इतिहासको रचना गर्दै नव नेपाल निर्माणको भूमिकामा किराँती समुदायहरूलाई अलग्गै पहिचानसहित उभ्याउनु छ। त्यस योगदानमा सरिक हुनु छ। हामी यस्तो बेलामा अहिले उभिराखेका छौँ। यस प्रकार यति ठुलो गहन र ऐतिहासिक दायित्व र जिम्मेवारी किराँतीहरूको काँधमा छ। त्यसको नेतृत्व गर्ने किराँत राई यायोखाको काँधमा त्यो जिम्मेवारी छ। यो दायित्व र जिम्मेवारी पुरा गर्न नसक्दा हाम्रो किराँती पहिचानको, किराँती इतिहासको, किराँती गौरवको कुनै अर्थ रहने छैन। यो कुरालाई हामीले हेक्का राख्न सक्नुपर्दछ। जातीय, हाम्रो भाषिक, हाम्रो सांस्कृतिक र मौलिक पन र पहिचानहरूको संरक्षण गर्न सकेनौँ भने हाम्रो कुनै अस्तित्व रहने छैन। हाम्रो प्राण भनेको नै हाम्रा मौलिक संस्कृतिहरू हुन्, हाम्रा भाषाहरू हुन्, हाम्रा लिपिहरू हुन्, हाम्रा संस्कार र संस्कृतिहरू हुन्। तिनको हामीले रक्षा गर्न सकेनौँ, त्यसको हामीले विकास गर्न सकेनौँ, त्यसको हामीले भावी सन्ततिहरूमा हस्तान्तरण गर्न सकेनौँ, पुस्तान्तरण गर्न सकेनौँ भने हामी बाँच्नुको र हामी हुनुको कुनै अर्थ रहने छैन। यसतर्फ गम्भीरतापूर्वक ध्यान आकृष्ट गर्नको निम्ति, त्यसतर्फ आफ्नो दृष्टिलाई केन्द्रित गर्नको निम्ति म आज यहाँ उपस्थित सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। किराँत राई यायोखा केन्द्रीय कार्य समिति, त्यस अन्तर्गतका सम्पूर्ण शाखाहरूको ध्यान र दृष्टि यसतर्फ जानु पर्दछ। सँगसँगै सम्पूर्ण देश विदेशमा रहनुभएका किराँत दाजुभाइ दिदीबहिनीहरूको ध्यान र दृष्टि यसतर्फ केन्द्रित हुन सकोस्। संविधान कार्यान्वयनको चरणबाट अगाडि बढिराखेको छ। देश सङ्घीयताको कार्यान्वयनको एउटा चरणबाट अगाडि बढिराखेको छ। हामीले आफ्नो मूल कानुन आफैले बनाएका छौँ। हामीले सङ्घीयतालाई विकास र समृद्धिको उपयुक्त माध्यम र आधार हुन सक्दछ, त्यसकारण हामीले सङ्घीयतालाई रोजेका छौँ। सङ्घीयताले नै सबै जात जातिहरूको पहिचानलाई, अस्तित्वलाई, उनीहरूको पहुँचलाई, उनीहरूको प्रतिनिधित्वलाई र सहभागितालाई सुनिश्चितता दिन सक्दछ। हामीले यसकारण सङ्घीयतालाई रोजेका छौँ, सङ्घीयतालाई रोजेका छौँ। सङ्घीयताले नै 125 भन्दा बढी जात जातिहरूको पहिचानयुक्त विविधतालाई जोगाउन सक्दछ, संरक्षण गर्न सक्दछ,